नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार।
म छहरा दवाडी।
र साथमा छु म गजुरधन राई। समाचारको सुरुमा प्रमुख समाचार। बालकुमारी घटनाको छानबिनका लागि उच्च स्तरीय छानबिन आयोग बन्ने, पूर्व न्यायाधीशको अध्यक्षतामा उच्च स्तरीय आयोग बनाउने प्रधानमन्त्रीद्वारा जानकारी। गुरुङ समुदायको मुख्य पर्व तमो लोसार हर्षोल्लासका साथ मनाइँदै तमो लोसार विश्वकै पुरानो सांस्कृतिक पर्व भएको प्रधानमन्त्रीको भनाई। राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार छनौटका लागि नेपाली कंग्रेसद्वारा मापदण्ड तय। जिल्ला र प्रदेशबाट तोकिएको भन्दा धेरै सिफारिश आएपछि मापदण्ड तोकिएको हो। विद्युत प्राधिकरणले लाइन काटेका उद्योगीहरूले संयुक्त रूपमा सरकारको ध्यानाकर्षण गराए। टीओडी मिटरको प्रमाण पेश गरेपछि मात्रै भुक्तानी गर्ने व्यवसायीहरूको माग। युद्धका लागि तयारी गर्न उत्तर कोरियाली नेता किमको निर्देशन। सबैभन्दा उन्नत अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल परीक्षण। र प्रधानमन्त्री कप महिला टी20 क्रिकेटमा सुदूरपश्चिम र एपीएफ विजयी। सुदूरपश्चिम प्रदेशले दोस्रो एलिमिनेटरमा कोशीसँग खेल्ने। समाचार अब विस्तारमा। सरकारले ललितपुरको बालकुमारीमा शुक्रबार घटेको घटनाको छानबिनका लागि उच्च स्तरीय आयोग गठन गर्न लागेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आयोग गठनका लागि उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आज सो निर्देशन दिनुभएको हो। गृह मन्त्रालयले सो सम्बन्धी प्रस्ताव तयार पारेर मन्त्री परिषदमा पेश गर्ने भएको छ। सोमबार बिहान बस्ने मन्त्री परिषदको बैठकले आयोग गठन सम्बन्धी औपचारिक निर्णय गर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले जानकारी दिनुभएको छ। जाँचबुझ आयोग ऐन 2026 को दफा 3 को उपदफा 2 बमोजिम आयोग गठन हुने उहाँको भनाइ छ। आयोगले सोमबारदेखि नै काम गर्नेछ। मन्त्री ज्वालाले पूर्व न्यायाधीशको संयोजकत्वमा न्यायिक छानबिन आयोग गठन गर्ने जानकारी दिनुभएको हो। बालकुमारी घटनापछि गृह मन्त्रालयले सोही दिन नै सो घटनाको छानबिनका लागि एक समिति पनि गठन गरिसकेको छ। सरकारले शनिबार मात्रै ललितपुरका प्रहरी प्रमुख, ललितपुरका प्रमुख जिल्ला अधिकारी र ईपीएस कोरिया शाखाका प्रमुखलाई छानबिन नसकिँदासम्मका लागि सरुवा गरिसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गुरुङ समुदायको महत्वपूर्ण पर्व लोसार विश्वकै पुरानो सांस्कृतिक पर्व भएको बताउनु भएको छ। तमो लोसार 2080 को अवसरमा काठमाडौँको खुल्ला मञ्चमा आयोजित महोत्सव उद्घाटन गर्ने क्रममा प्रधानमन्त्री प्रचण्डले यस पर्वले राष्ट्रिय एकताको प्रवर्धनमा सहयोग पुग्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले लोसार पर्वलाई पृथ्वीको वार्षिक गतिसँग पनि सम्बन्धित वैज्ञानिक पर्वको संज्ञा दिँदै नेपालको राष्ट्रिय संस्कृतिको एउटा कडी लोसार परम्परा र संस्कृति भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले नेपालमा गुरुङ समुदायले 2046 सालमा बहुदलीय व्यवस्था स्थापनापछि लोसारलाई अधिकार प्राप्तिको आन्दोलनसँग जोडेर मनाउन थालेको बताउनुभयो। प्रधानमन्त्रीले नेपालको संविधानले विविधतामा आधारित राष्ट्रिय एकता र पहिचानलाई संस्थागत गर्दै बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषता एवं भौगोलिक विविधतालाई राष्ट्रियताको मेरुदण्डका रूपमा आत्मसात गरेको उल्लेख गर्दै नेपालका सबै संस्कृतिको एकीकृत स्वरूप नै नेपालको राष्ट्रिय संस्कृति रहेको उल्लेख गर्नुभयो।
धार्मिक तथा सांस्कृतिक आस्थालाई सम्मान गर्दै विभिन्न सभ्यता, भाषा, कला, संस्कृति, लिपि, वेशभूषा र सांस्कृतिक सम्पदाको संरक्षण हुँदै आएको छ। लोकतन्त्र, सामाजिक न्याय, राष्ट्रिय एकता, स्वाधीनता, अखण्डता र देशभक्तिलाई केन्द्रमा राख्दै अनुसरण गर्ने अक्षुण्ण एकता, सद्भाव र सहिष्णुता हाम्रो राष्ट्रिय विशेषता र हाम्रो राष्ट्रिय पहिचान पनि हो। यस विशेषतालाई आत्मसात गर्दै देशमा विद्यमान चुनौतीहरूको सम्बोधन गर्दै समुन्नतिको राष्ट्रिय आकांक्षा प्राप्तिका निम्ति सरकार निरन्तर प्रयत्नशील रहँदै आएको छ।
नेपाल सहित चीन, Mongolia, Vietnam, Korea, Bhutan, Thailand, Burma लगायतका देशमा पनि लोसार पर्व मनाइने तर लोसारलाई पुकार्ने नाममा भने ती देशमा विविधता भेटिने प्रधानमन्त्रीको भनाइ थियो। विक्रम सम्वत 2058 सालदेखि पुस 15मा गुरूङ समुदायलाई सार्वजनिक विदा दिने निर्णय गरिएको जानकारी दिँदै प्रधानमन्त्रीले 2062-63 को जनआन्दोलन पछि नेपालका सबैजसो प्रमुख जातिको चाड पर्वमा सरकारले सार्वजनिक विदा दिन थाले पनि बीचमा सार्वजनिक विदा कटौती गरिएको भए पनि पुनः अहिले सार्वजनिक विदा दिन थालिएको उल्लेख गर्नुभयो। गुरूङ समुदायको महान चाड लोछार गुरूङ समुदायको सघन बस्ती रहेका देश तथा विदेशमा धुमधामका साथ मनाइँदैछ। पुस 15 गतेलाई तमु समुदायले लोछार पर्वको रूपमा मनाउने गर्दछन्। यो दिनबाट गुरूङ समुदायमा नयाँ वर्षको पनि प्रारम्भ हुने गर्दछ।
हरेक वर्ष पुस 15 गते मनाइने तमु लोछार गुरुङ समुदायको मुख्य पर्व हो। प्रकृति पूजक गुरुङ समुदायमा समयको गणना लोबाट गर्ने गर्दछन्। प्रकृति र जीवजन्तुसँगको अन्योन्याश्रित सम्बन्धलाई प्रतिबिम्बित गर्ने विभिन्न जीवजन्तुको नामबाट गुरुङ पात्रोमा 12 लोको नामाकरण गरिएको छ। यो वर्ष बिरालो वर्ग अर्थात ही लोको विदाई भएर मुफ्री लो अर्थात गरुड वर्गको प्रारम्भ भएको छ। तमु समुदायमा लो सोधेर उमेर निक्वेल गर्ने गरिन्छ। यो समुदायमा 12 लो हुन्छन्। 12 वर्षपछि लोको चक्र पूरा हुन्छ, जसलाई लोकोर भनिन्छ। गुरुङ भाषामा लोको अर्थ वर्ष र छारको अर्थ नयाँ भन्ने हुन्छ। लोछारको अर्थ नयाँ वर्षको प्रारम्भ हो। लोछार तमु समुदायको मुख्य चाड भएकोले 15 दिन अघिबाट नै गुरुङ बस्तीहरूमा लोछारको रौनक सुरु हुन्छ। पुस 15 गते भने विशेष कार्यक्रम गरेर यो पर्व धुमधामका साथ मनाउने परम्परा रहेको छ। यो पर्व मनाउन देश विदेशमा रहेकाहरू पनि घर फर्कने गर्दछन्। लोछारको दिन बिहान सबैले उठेर नुहाई धुवाई गरी घर आँगनको सरसफाई गरेर कोहिम्बोधी र गुम्बामा पुगी ग्रह शान्तिको पूजापाठ गर्ने गर्दछन्। पूजापाठपछि सामूहिक रूपमा शुभकामना आदान प्रदान गर्दै सहभोज गर्ने चलन रहेको छ। पुस 15 को रातभर नाचगान र रमाइलो गरेर नयाँ वर्ष आगमनको स्वागत गर्ने चलन तमु समुदायमा छ। आजको दिनबाट रात छुटिने र दिन लम्बिन सुरु हुने विश्वास तमु समुदायमा रहेको छ। यो पर्वको अर्को विशेष पक्ष भनेको मौलिक संस्कृतिको प्रवर्धन पनि हो। लोछारको दिन तमु समुदायका सबैले आफ्नो मौलिक वेशभूषा लगाउने गर्दछन्। त्यसैले यो दिन जातीय पोसाकमा सजिएर नाचगान र रमाइलो गर्ने प्रचलनका कारण तमु बस्तीहरूको माहौल नै फरक देखिन्छ।
पुस 14 गते मेसारा 12 बजे लोफेरी लिछ, 15 गते दिनर चाहिँ नि लोसारा धुमधाम माध्यम छतैले नि सुरु चाहिँ जति पनि जुन वेशभूषा, जति पनि झाँकी जम्मै चाहिँ संस्कार संस्कृति अनुसार चाहिँ चलिँदा र चले जोगिँदै लागेर पनि यो चाहिँ कार्यक्रम लग्नु।
किनभने कमसेकम अब हिजो लोप हुन लागेको हाम्रो ड्रेसहरू त्यो अहिले चाहिँ लोसारमा चाहे त्यो पुरुष होस् चाहे महिला होस्, तिनले फेरि त्यसलाई संरक्षण गरे जसरी गाएर त्यही हाम्रो चाहिँ वेशभूषाहरू चाहिँ लगाएर आउने गर्दा अब आउने नानीहरूलाई त्यसले चाहिँ सन्देश पनि दिएको छ।
पछिल्लो समय तमु समुदायमा पनि आफ्नो थाकथलो छाडेर सहर बजार र विदेशतिर बसाइसराईको क्रम बढ्दो छ। अहिले राजधानी काठमाडौँ सहित चितवन, बुटोल लगायतका तमुहरूको सघन बसोबास रहेका स्थानहरूमा विशेष कार्यक्रमको आयोजना गरी सामूहिक रूपमा यो पर्व मनाउने गर्दछन्। अझ सामूहिक रूपमा पर्व मनाउन आयोजना गरिएका कार्यक्रमलाई तमु समुदायले आफ्ना हक अधिकारका कुराहरूमा राज्यको ध्यानाकर्षण गर्ने अवसरको रूपमा पनि उपयोग गर्ने गरेका छन्। बद्रिकाजी गुरुङ, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।
किराँती वंशका कुलुङ जातिले आज विभिन्न कार्यक्रमका साथ नयाँ वर्ष 5084 मनाएका छन्। नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान संघ उपत्यका समिति काठमाडौँले आज गोकर्णेश्वर 3 सुन्ता थान स्थित किराँत कुलुङ सामुदायिक तथा सांस्कृतिक भवनमा विशेष कार्यक्रमको आयोजना गर्यो। सांस्कृतिक भवनमा कुलुङहरूको परम्परागत नाचगान, सांस्कृतिक प्रदर्शनी, कविता वाचन लगायतका कार्यक्रमको आयोजना गरिएको छ। त्यसबखत कुलुङ समुदायको वेशभूषा तथा परम्परागत सामग्रीहरू पनि राखिएको थियो। सो अवसरमा संघीय संसद अन्तर्गतको अर्थ समितिका सभापति सन्तोष चालिसेले मुलुकका हरेक जात जातिको धर्म, संस्कृति, मूल्य मान्यताको संरक्षण एवं सम्वर्धन गर्ने जिम्मेवारी राज्यको भएकाले सोही अनुसार सक्दो सहयोग भइरहेको बताउनुभयो। प्रकृतिलाई पूजा गर्ने कुलुङ जातिले हरेक वर्ष पुष 15 गतेका दिन विभिन्न कार्यक्रमका साथ नयाँ वर्ष मनाउने गर्दछन्। राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार छनौटका लागि नेपाली कंग्रेसले मापदण्ड तय गरेको छ। जिल्ला र प्रदेशबाट तोकिएको भन्दा धेरै गुणा बढ़ी सिफारिश आएपछि 3 दिनसम्म बसेको केन्द्रीय समितिको बैठकले राष्ट्रिय सभामा पठाउने उम्मेद्वार छनौटका लागि मापदण्ड तय गरेको हो।
नेपाली कांग्रेसले हालसम्म कुनै अवसर नपाएका संसदीय क्षेत्रमा योगदान दिन सक्ने, पार्टीप्रति प्रतिबद्ध र अवसरबाट वञ्चित तर योग्य तथा लोकप्रिय व्यक्तिलाई उम्मेद्वार बनाउन प्राथमिकता दिने गरी मापदण्ड तयार गरेको हो। माघ 10 गते तय गरिएको राष्ट्रिय सभा सदस्यको 19 पदमा हुने निर्वाचनका लागि जिल्ला र प्रदेश समितिबाट करिब 400 व्यक्तिको नाम सिफारिश भएपछि कांग्रेस केन्द्रीय समितिले मापदण्ड तय गरेको हो। निर्वाचन हुने 19 सीटमध्ये कांग्रेसले 10 सीटमा दावी गर्दै आएको छ। पार्टीका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले पार्टीले राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार बनाउँदा भौगोलिक, जातीय, क्षेत्रीय सन्तुलन सहित कांग्रेसको विधान अनुसार प्रदेश कार्य समितिबाट सिफारिश भई आएका नामहरू मध्येबाट राष्ट्रिय सभाका लागि उम्मेद्वार चयन गर्ने बताउनुभयो।
नेपाली कंग्रेसको संसदीय समितिले त्यसलाई बडा मेहनत गरेर नामहरू छान्नेछ। त्यसलाई चाहिँ नाम छानेर सर्ट लिस्ट गर्छ होला। त्यो सर्ट लिस्ट गरिसकेपछि र गठबन्धनमा कति सिट हामीले प्राप्त हुने त्यो कुराको टुङ्गो लागेपछि संसदीय समितिले नै यसको अन्तिम निर्क्योल गर्ने भएको हुनाले हामीले क्राइटेरिया राख्दाखेरि चाहिँ हैन, अब संसदीय क्षेत्रमा भूमिका खेल्न सक्ने, पार्टीप्रति प्रतिबद्ध नै हुनु पर्यो, किनभने पार्टीमा प्रति प्रतिबद्ध नहुने अब मान्छे चाहिँ ल्याउने भन्ने कुरा पनि भएन। त्यसैले पार्टीबाट नाम सिफारिस गर्ने भएको हुनाले पार्टीप्रति प्रतिबद्ध चाहिहाल्यो। अब कसलाई दिने त भन्दा भरिसके यो अरू बेला अवसर नपाएकालाई दिने भन्ने हो।
यसैबीच कांग्रेस बैठकले नेपाल विद्यार्थी संघ, तरूण दल, महिला संघ, किसान संघ, लोकतान्त्रिक आदिवासी जनजाति महासंघ र नेपाल लोकतान्त्रिक खेलकुद संघको म्याद थप गरेको छ। महाधिवेशन गर्न नसकेपछि कार्य समिति नै भंग गरी तदर्थ समिति बनाएको कांग्रेसले पुनः महाधिवेशन सम्पन्न गर्नुपर्ने शर्त सहित 6 महिना म्याद थप गरेको छ। प्रचार विभाग प्रमुख विश्वकर्माले पार्टीको नेतृत्व गर्दै सरकारमा गएकाहरूले समेत सरकारमा भए गरेका कामबारे केन्द्रीय समितिको बैठकमा जानकारी गराएको भन्दै सरकारले आवश्यकता अनुसार काम गर्न नसकेको भए पनि काम सन्तोषजनक भएको बताउनुभयो। उहाँले सरकारको जस अपजसको भागीदार भने प्रधानमन्त्री नै हुने समेत बताउनुभयो।
मन्त्री आफैमा कुनै पनि जिम्मेवारी लिनेसम्म आफ्नो मन्त्रालय बाहेक उहाँहरूको जिम्मेवारी हुँदैन। त्यसैले सरकार सफल हुँदा वा नहुँदा, सरकारका कामहरू जनतामा लोकप्रिय बन्दा वा नबन्दा त्यसको जस अबजस प्रधानमन्त्रीले लिनुपर्ने प्रधानमन्त्रीय प्रणालीको विशेषता भएको हुनाले अहिले प्रधानमन्त्रीले के चाहनुहुन्छ, उहाँलाई के समस्या परेको छ, उहाँ ठिकठाक छ, यो मन्त्रीमण्डल एकदम राम्रो छ, हामीले किन रहर गर्नु पर्यो मन्त्री फेर्न? होइन, त्यो मन्त्रालय सञ्चालन गर्नका लागि केही मन्त्रीका कारणले अप्ठ्यारो परेको छ। त्यो फेरि आफ्नो मात्रै दलको मन्त्री हुनुहुन्न उहाँहरूको पनि। त्यसो भएको हुनाले उहाँले कुन दलको कुन मन्त्रीबाट के अप्ठ्यारो परेको छ सम्बन्धित दलका नेतासँग सहमति गरी उहाँले फेरबदल गर्न सक्ने प्रावधान छ।
यही पुस 12 देखि 14 गतेसम्म बसेको पार्टी केन्द्रीय कार्य समितिको बैठकले राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको दिन भव्य कार्यक्रम सम्पन्न गर्ने, संघीयता कार्यान्वयनसँग सम्बन्धित कानून निर्माण गर्न सरकारसँग माग गर्ने, जाजरकोटमा पुनर्निर्माणको काम तत्काल गर्नुपर्ने लगायतका मागसहित 11वटा प्रस्ताव पारित गरेको छ। क्यामेरामा राजेश थापा मगरका साथ सलोजा दाहाल, काठमाडौँ।
राष्ट्रिय सभाका 20 सदस्यका लागि हुने निर्वाचनको तयारी तीव्र गतिमा अघि बढ़िरहेको निर्वाचन आयोगले जनाएको छ। माघ 11 गते हुने निर्वाचनका लागि आयोगले भोलिदेखि देखि निर्वाचन अधिकृतको नियुक्ति र भोलि नै सातवटै प्रदेश निर्वाचन कार्यालयमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने कार्यक्रम छ। पुस 20 गतेदेखि 28 गतेसम्म निर्वाचन अधिकृतको कार्यालयमा निर्वाचन कार्यक्रम सञ्चालन हुने र माघ 11 गते बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म मतदान हुने कार्यक्रम रहेको छ। निर्वाचनमा भाग लिने प्रयोजनका लागि यसअघि नै आयोगमा दल दर्ता भइसकेका छन्। निर्वाचनमा सातवटा प्रदेशका दुई दुई ठाउँमा गरी 14 ठाउँमा मतदान केन्द्र आयोगले तोकिसकेको छ। 19 जनाको निर्वाचनका लागि 549 जना प्रदेशसभा सदस्य र 1498 जना स्थानीय तहका प्रमुख तथा उपप्रमुख एवं अध्यक्ष तथा उपाध्यक्ष मतदाता रहने पनि आयोगले जानकारी दिएको छ। निर्वाचन नजिकिएसँगै आयोगमा दर्ता भएका राजनीतिक दलहरूले उम्मेद्वारको छनौट गर्ने तयारी गरिरहेका छन्। राष्ट्रिय सभामा रिक्त रहने 20 सदस्य मध्ये 19 जनाको निर्वाचनबाट र 1 जनाको मनोनयनबाट पदपूर्ति हुने आयोगले जानकारी दिएको छ। परराष्ट्र मन्त्री एनपी साउदले हमासको नियन्त्रणमा रहेका कञ्चनपुरका विपिन जोशीको चाँडै रिहाई हुने बताउनु भएको छ। कञ्चनपुरको महेन्द्रनगरमा सामुदायिक रेडियो शुक्ला फाँटा एफएमको वार्षिक उत्सव समारोहमा मन्त्री साउदले विपिनको रिहाईका लागि शक्ति राष्ट्रहरूसँग पहल भइरहेको र दोस्रो युद्धविराम हुने बित्तिकै उनको रिहाई हुनेमा आफू विश्वस्त रहेको बताउनुभयो। उहाँले हमास समूहसँग सम्पर्कमा रहेका महत्वपूर्ण राष्ट्रका च्यानलमा प्रयास र छलफल जारी राखेको बताउँदै विपिन सुरक्षित रहेको जानकारी पनि दिनुभयो।
विराममा चाहिँ हामी गर्छौँ भनेर भनेका छन्। मलाई पुरा विश्वास छ कि हाम्रो बच्चा आफ्नो घरमा नेपालमा सुरक्षित आउनेछ र त्यो ल्याउन चाहिँ हामी सफल हुनेछौँ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
मन्त्री साउदले रूस र अन्य युद्धरत क्षेत्रमा फँसेका नेपाली नागरिकको उद्धारका लागि पनि सरकार प्रयासरत रहेको उल्लेख गर्नुभयो। समाचारको क्रम जारी छ, अब केही बेर विश्राम।
विश्रामपछि पुनः जोड्दैछौ समाचारको बाँकी प्रसंग। आज मध्य रातिबाट अंग्रेजी नयाँ वर्ष प्रारम्भ हुँदैछ। ग्रेगोरियन पात्रो अनुसार आज मध्य रातिबाट सन् 2023 को अन्त्य भई सन् 2024 को प्रारम्भ हुनेछ। अंग्रेजी नयाँ वर्षको स्वागतमा विश्वका विभिन्न शहरहरूमा विशेष तयारी गरिँदैछ। वर्षको अन्त्य र नयाँ वर्षको स्वागतमा आज मध्यरातको पर्खाइमा नागरिकहरू रमाइलो गरिरहेका छन्। पश्चिमा देशका मुख्य शहरहरूमा आतशबाजी गरेर रमाइलो गर्दै नयाँ वर्ष आगमनको स्वागतमा रमाइलो गर्ने प्रचलन छ। नागरिकहरू वर्षभरिको समीक्षा सहित नयाँ वर्षको प्रारम्भमा नयाँ योजना बनाउने गर्दछन्। पुरानो वर्षको विदाई र नयाँ वर्षको स्वागतमा विश्वभरि नै रमाइलो गर्ने प्रचलन रहिआएको छ। यसै अवसरमा नेपालको पर्यटकीय क्षेत्रहरू ठमेल, पोखरा लगायतका स्थानहरूमा पनि विशेष कार्यक्रमहरूको आयोजना गरिएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले अपेक्षित संख्यामा पर्यटक भित्र्याउन पर्यटकीय क्षेत्रमा थुप्रै सुधार गर्नुपर्ने खाँचो औल्याउनु भएको छ। अंग्रेजी नयाँ वर्ष 2024 को पूर्व सन्ध्यामा ठमेल पर्यटन परिषदद्वारा आयोजित ठमेल सड़क महोत्सवको उद्घाटन गर्ने क्रममा महामन्त्री थापाले नेपाललाई पर्यटकको मुख्य आकर्षणको केन्द्रबिन्दु बनाउन पर्यटकहरूले यहाँ बस्न पाउने दर र दैनिक खर्च गर्न पाउने दरमा समेत वृद्धि गर्नुपर्ने बताउनुभयो। सरकारले हवाई सुरक्षादेखि पर्यटन मैत्री सड़क र वातावरण निर्माणमा विशेष ध्यान दिनुपर्ने महामन्त्री थापाको भनाइ थियो।
भन्नुभयो अध्यक्षज्यूले, ठमेल आएको पर्यटकहरूलाई हामी एक दिन बढी यहाँ राख्न चाहन्छौँ, किनकि नेपालमा सरदर पर्यटकहरू आएर बस्ने दिन 12 दिन र करिब करिब सरदर खर्च गर्ने हामी बाहिरको पर्यटकहरूले $60 भनेर भन्छौँ। त्यो भनेको अत्यन्त कम। अघि शिशिरजीले भनिसक्नुभयो, असाध्यै धेरै यहाँ आउँदै गर्दाको लागत लाग्ने, कम खर्च गर्ने। हामीले 10 लाख पर्यटकलाई 20 लाख पुर्याउनु पर्ने मात्र होइन, उनीहरूले नेपाल बस्ने दिन पनि बढाउनु पर्नेछ, खर्च गर्ने कुरा पनि बढाउनु पर्नेछ।
नेकपा माओवादी केन्द्रका नेता एवं सांसद माधव सापकोटाले मुलुकलाई पर्यटकीय आकर्षणको केन्द्रबिन्दु बनाउन पर्यटन क्षेत्रका सबैले सरकारलाई सकारात्मक सहयोग गर्नुपर्ने खाँचो औल्याउनुभयो।
उत्प्रेरित गर्ने, झकझकाउने र सबैजना लाग्ने हो भने मलाई लाग्दछ पर्यटन क्षेत्रको समग्र विकास र सम्वर्धनका निमित्त महत्त्वपूर्ण काम हुन सक्दछ भन्ने मैले ठानेको छु।
सोही कार्यक्रममा नेकपा एमालेका नेता एवं सांसद गोकर्ण विष्ट, रासोपाका सांसद शिशिर खनालले ठमेल क्षेत्रलाई 24 घण्टा पर्यटकका लागि खुल्ला गर्दै सो क्षेत्रलाई अझ व्यवस्थित बनाउनु पर्नेमा जोड़ दिनुभएको थियो। कार्यक्रममा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल र संस्कृति पर्यटन मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले पर्यटकीय क्षेत्रमा सन् 2032 सम्ममा वार्षिक 35 लाख पर्यटक भित्र्याउनका साथै 10,000 भन्दा बढ़ीलाई रोजगारी दिने योजनाका साथ काम भइरहेको जानकारी दिनुभएको थियो। यो वर्ष डिसेम्बर 23 मै 10 लाख पर्यटकहरू नेपाल भित्रिसकेको तथ्याङ्क छ। यसैबीच संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले काठमाडौँलाई मात्रै केन्द्रमा राखेर पर्यटन क्षेत्रको विकास नहुने बताउनु भएको छ। आज नेपाल पर्यटन बोर्डको 25औं वार्षिक उत्सवलाई सम्बोधन गर्ने क्रममा मन्त्री किराँतीले नेपालको हरेक पर्यटकीय क्षेत्रलाई उत्तिकै महत्वका साथ हेर्नुपर्ने उल्लेख गर्नुभयो। गाउँमा नयाँ पर्यटकीय गन्तव्य विकास गर्नुपर्ने आवश्यकता औल्याउँदै उहाँले नेपालीपनको मौलिक पर्यटन प्रवर्धनमा जोड़ दिन सबैलाई आग्रह गर्नुभयो।
संसारको होडबाजी कता छ देखिराख्नु भएकै त होला। होडबाजी, त्यो होडबाजीमा हामी साँडासाँडीको लडाइँ, बाछाबाछीको मिचाइ, जोगिँदै छलिँदै खुसी पार्दै यो परीक्षणमा जाऊ, अगाडि सर्नु छ। र फेरि पनि भन्छु, केही कुलदेउता केही भूतप्रेतको खाद्य भएको छ। र अब आज त हामी 25 वर्षगाँठ मनाइराखेका छौँ। 25 वर्षगाँठमा हामीले राष्ट्रिय लक्ष्य पुरा गरेका छौँ।
मन्त्री किराँतीले प्रकृति र संस्कृति मैत्री पर्यटन नीति आवश्यक रहेको पनि बताउनुभयो। त्यस्तै कार्यक्रममा पर्यटन मन्त्री किराँती सहितको अतिथिले बोर्डले प्रकाशन गरेको इन्फोकस 2023 को विमोचन गर्नुका साथै बोर्डको वार्षिक उत्सवको अवसरमा आयोजित विभिन्न खेलका विजेताहरूलाई पुरस्कार तथा प्रमाणपत्र पनि वितरण गरिएको थियो।
सभामुख देवराज घिमिरेले शहीद स्मृतिका नाममा खुलिएका प्रतिष्ठानहरूलाई राज्यबाट न्यूनतम साथ सहयोग दिन कन्जुस्याई भएको बताउनु भएको छ। आज सुखानी शहीद स्मृति प्रतिष्ठान नेपालको 19औं साधारण सभालाई सम्बोधन गर्नुहुँदै सभामुख घिमिरेले शहीद स्मृति उद्यानको विकास तथा प्रवर्धनतर्फ लागेका प्रतिष्ठानहरूलाई सरकारले ध्यान दिनुपर्ने बताउनुभयो।
शहीदहरूले आफ्नो जीवनको बलिदान गर्नुभयो, उहाँहरूको नाममा बनेका प्रतिष्ठानहरूलाई राज्यबाट न्यूनतम पनि साथ सहयोगहरू गर्ने कुराहरूको कन्जुस्याइ रहिरहेको छ। यसलाई अन्त्य गर्नको लागि हामी सबै लागौँ, त्यसमा यो प्रतिष्ठानलाई लागोस् भन्ने हिजो भने त्यो भावना म यहाँ पनि साट्न चाहन्छु।
स्वास्थ्य बीमा बोर्डले अब उपचारमा लाग्ने 10% रकम बीमित बिरामीलाई तिराउने भएको छ। बोर्डले स्वास्थ्य बीमा कार्यक्रममा सहभुक्तानी प्रणाली लागू गर्ने कार्यविधि 2080 ल्याएर स्वास्थ्य सेवा उपभोग गर्दा तोकिएको सेवाका लागि लाग्ने खर्चको 10% रकम सेवा उपभोग गर्ने व्यक्तिले तिर्नुपर्ने बोर्डका सूचना अधिकारी ओमकुमारी कण्डेलले जानकारी दिनुभयो। यसअघि बोर्डमा आबद्ध भएकाले कुनै रकम तिर्नु पर्दैनथ्यो। बीमितलाई 1 लाख बराबरको उपचार खर्च बीमा बोर्डले बेहोर्ने गर्दछ। उहाँले अनावश्यक स्वास्थ्य परीक्षणलाई कम गराउन सहभुक्तानी प्रणाली लागू गरिएको बताउनुभयो। सो प्रणाली आगामी माघ 1 गतेदेखि लागू हुनेछ। प्राथमिक स्वास्थ्य केन्द्र र 25 शैय्यासम्मको अस्पतालमा गरिएको स्वास्थ्य उपचारमा भने बीमितले 10% रकम तिर्न नपर्ने बोर्डले जनाएको छ। बोर्डमा हालसम्म 74 लाख बीमित भइसके पनि करिब 47 लाख मात्रै सक्रिय रहेका छन्। सिन्धुपाल्चोकको मेलम्चीमा हिजो आयोजना गरिएको निशुल्क आयुर्वेद स्वास्थ्य शिविर तथा औषधि वितरण कार्यक्रममा 1307 जना लाभान्वित भएका छन्। राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र किर्तिपुरको आयोजनामा भएको शिविरमा पेट सम्बन्धी रोग, विनाश, मधुमेह, पञ्चकर्म, भिडियो एक्सरे, छाला सम्बन्धी रोग, फिजियोथेरापी सहितका सेवा र निशुल्क औषधि वितरण गरिएको थियो। शिविरको उद्घाटन गर्दै स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले आयुर्वेद भरपर्दो उपचार पद्धति भएको बताउँदै यसको विकासका लागि मन्त्रालयले योजना अनुसार काम गरिरहेको उल्लेख गर्नुभयो।
12 क्लाससम्म सरकारले निशुल्क पाउनुपर्छ भन्ने प्रस्ताव मैले पार्लियामेन्टमा राखेको छु र क्याबिनेटमा राखेको छु, सम्माननीय प्रधानमन्त्रीलाई भनेको छु।
समाचारको क्रम अझै जारी छ, फेरि केही बेर विश्राम।
यो छोटो विश्रामपछि पुनः बाँकी प्रसंग। विद्युत महसुल बक्यौता नतिरेको भन्दै नेपाल विद्युत प्राधिकरणले लाइन काटेका उद्योगीहरूले संयुक्त रूपमा सरकारको ध्यानाकर्षण गराएका छन्। व्यवसायीहरूलाई टीओडी मिटरको प्रमाण पेश गरेपछि मात्रै भुक्तानी गर्ने माग गरेका छन्।
नेपाल विद्युत प्राधिकरणले विद्युतको महसुल बक्यौता नतिरेको भन्दै लाइन काटेपछि उद्योगीहरूले मिटर रिडिङ टीओडीको प्रमाण पेश गरेपछि मात्रै बक्यौता रकम तिर्ने बताएका छन्। लाइन काटिएका 61वटा उद्योगहरूले आइतबार राजधानीमा पत्रकार सम्मेलन गर्दै प्राधिकरणले प्रमाण दिए तत्काल बक्यौता रकम तिर्न तयार रहेको बताएका हुन्। प्राधिकरणका अनुसार मंगिर मसान्तसम्म 61 उद्योगहरूको 22 अर्ब 24 करोड़ रूपियाँ बक्यौता रकम छ। उक्त बक्यौता प्रिमियम महसुल र त्यसको ब्याज तथा जरिमाना सहित भएको व्यवसायीले जनाएका छन्। राज्यले आफूहरूलाई अपराधीको जस्तै व्यवहार गरेको भन्दै उनीहरूले ट्रंक र डेडिकेटेड लाइन विवाद समाधान गर्न उच्च स्तरीय अधिकार सम्पन्न आयोग गठन गर्न समेत माग गरेका छन्।
यो सम्पूर्ण कुरा मूल मुद्दाको जड भनेको लोड सेडिङ हो। लोड सेडिङ भएको बेलामा विद्युत प्रयोग गऱ्यौँ अथवा गर्न पाउनुपर्छ अथवा गरेनौँ गरेनौँ भन्ने कुरा हो।
उद्योगीहरू चाहिँ सधैँ अपराधी नै भइरहेछ। हाम्रो ऐन नियमहरू हेऱ्यो भने, कानुनहरू हेऱ्यो भने सबैमा चाहिँ उद्योगीलाई सुन्ने भन्दा थुन्ने, पहिला थुनेर अनि सुन्ने भन्ने किसिममा चाहिँ नि नियमहरू बनिरहेको भनेर बारम्बार चाहिँ नि हामी चाहिँ नि यो चाहिँ नि निजी क्षेत्रको तर्फबाट गुनासोहरू गरिरहेको छौँ।
लोड सेडिङ अन्त भएपछि पनि कुन आधारमा प्रिमियम दरमा बिल जारी भयो?
एउटा व्यक्तिको महत्वाकांक्षा पूर्तिको लागि र एउटा व्यक्तिको आफ्नो कार्यक्षमता प्रमाणित गर्नको लागि यो सरकार कति निरह भएको छ, यो देखाइरहेको छ।
बिना प्रमाण प्रिमियम थपेर बिल पठाएको तथा बत्ती काटेको आरोप लगाएपछि प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भने प्रमाण सहित बक्यौता रकम उठाइ छाड्ने बताउनु भएको छ। उद्योग व्यवसायीहरूलाई पटक पटक बक्यौता रकम तिर्न ताकेता गर्दा पनि नमानेपछि बाध्य भएर लाइन काट्नु परेको कार्यकारी निर्देशक घिसिङको भनाइ छ।
कुनै निकायबाट यो लिनु हुँदैन भनेर कुनै निकायबाट भनेको छ, उहाँहरू धेरै निकायमा पुग्नु भएको छ त। अहिले हामीले फर्जी बिल जारी गर्यौं भनेर आएको छ, यस्तो भयो भनेर आएको छ। त्यो कुरा त तमाम चाहिँ अदालतहरूमा बहस भएको छ, अदालतमा बहस भएको छ, सबै ठाउँमा पुगेको छ। त्यत्रो कमिटीहरूले, क्याबिनेट कमिटीले छानबिन गरेको छ, बोर्डकै 3-4 वटा कमिटीले छानबिन गरेको छ। त्यत्रो सामूहिक निर्णय हो त यो।
प्राधिकरणका अनुसार मंगिर मसान्तसम्म 61वटा उद्योगहरूको 22 अर्ब 24 करोड़ रूपियाँ बक्यौता रहेको छ, जसमध्ये करिब 12 अर्ब 50 करोड़ रूपियाँ हालै लाइन काटिएका 9वटा उद्योगहरूको रहेको छ। साथै डेडिकेटेड र ट्रंक लाइन सम्बन्धी 45वटा मुद्दा आफ्नो पक्षमा फैसला भएको भन्दै कुनै पनि बहानामा बक्यौता रकम उठाई छाड्ने प्राधिकरणले दावी गरेको छ। क्यामेरामा विनय देसारका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
विगतमा गुल्मी जिल्लाबाट राहदानी बनाउन 2 महिनासम्म लाग्ने गरेकोमा हिजो आज एक महिनामै सेवाग्राहीले राहदानी प्राप्त गर्न थालेका छन्। दैनिक 100 जनासम्मले सेवा लिने गरेको गुल्मीबाट कतिपय अवस्थामा 5 दिनमै राहदानी बन्ने गरेको छ।
गुल्मी जिल्लामा पहिले राहदानी बनाउन फारम भरेको 2 महिना बढी समय कुर्दा पनि सेवाग्राहीले समयमै राहदानी लिन सकेका थिएनन्, जसले गर्दा धेरै जसो सेवाग्राही द्रुत सेवा लिन राहदानी विभाग काठमाडौँमा धाउने गर्दथे। यसरी विभागमै गएर राहदानी बनाउँदा नागरिकको समय र पैसा पनि धेरै खर्च हुने गर्दथ्यो। तर पछिल्लो समय भने राहदानी बनाउन फारम भरेको बढीमा 1 महिना दिनमा नागरिकको हातमा राहदानी पुग्ने गरेको छ, जसले गर्दा सेवाग्राहीलाई सहज भएको उहाँहरूको भनाइ छ।
ल पहिलाको भन्दा एकदम उत्कृष्ट छ, राम्रो छ है। अब 15-17 दिनमै आउँछ अनि पहिलाको जस्तो दुःख छैन है। पहिला जति दुःख पाए युवाहरूले पासपोर्टको लागि ह्यान त्यान है, 40 दिन 45 दिन कुर्यो, तर अहिले त्यस्तो छैन।
पहिला पहिला राहदानी बनाउनका निम्ति हामी छिटो छरितो बनाउनका लागि काठमाडौँ लगायतका सहरमा जानुपर्ने बाध्यता थियो। अहिले गुल्मीको सदरमुकाम तमघासकै जिल्ला प्रशासन कार्यालयबाट छिटो र छरितो भएको छ। यसले हामीलाई समयको पनि बचत भएको छ भने पैसामा पनि हामीलाई बचत भएको महसुस गरेको छु।
छिटो सेवा दिन थालेसँगै प्रशासन कार्यालयमा सेवा गरेको चाप पनि बढी छ। गुल्मी जिल्लामा छिटोमा 5 दिन र ढिलोमा 1 महिनासम्ममा राहदानी बनेर आउने गरेको छ।
मानौँ अब 300 गुल्मीका राजधानीका त्यहाँ सङ्कलन भयो भने अन्तिममा हाम्रो भेरिफिकेसन भएको पुग्यो भने आज प्रिन्ट भयो भने भोलि उसले हुलाकमा राखिदिन्छ। पर्सि भैरव आएर गाडीबाट हाम्रो गाडी अथवा हाम्रो कर्मचारी गएर ल्याउनु भयो भने 5 दिनसम्म पनि आएको अवस्था छ। नत्र एभरेजमा हाइवे वरिपरि 15 दिनमै पाएको अवस्था छ। हाइवे वरिपरि जहाँ हुलाक सेवा विभागका आफ्ना गाडीहरू हिँड्छन्, अहिले यो हुलाकबाट आउने गर्छ। त्योभन्दा अरू ठाउँमा हाम्रो स्टेसन भनेको भैरवा हो। हामी भैरवा आएपछि कहिलेकाहीँ 1-2 दिन जान ढिलो पनि हुनसक्छ। अनि त्यहाँबाट आयो भने बढीमा एक महिनाभित्रमा हुन्छ। सामान्यतया 20 देखि 25 दिनमा आएर हामी डेलिभरी गरेको अवस्था चाहिँ छ।
विभागमा पाउने सेवा जिल्लामै पाउन थालेसँगै गुल्मी जिल्ला प्रशासन कार्यालयमा अर्को दिनको टोकन समेत अघिल्लो दिनमै वितरण गरेर सेवा प्रवाह हुँदै आएको छ। राजधानी वितरणमा भीड बढेसँगै गुल्मी जिल्ला प्रशासन कार्यालयले टोकन प्रणाली लागू गरेर व्यवस्थित ढंगले वितरण गर्ने व्यवस्था मिलाएको छ। अहिले गुल्मी जिल्ला प्रशासन कार्यालयमा दैनिक 40 जनासम्मको क्षमता भए पनि 100 जनासम्मले अतिरिक्त समयमा पनि सेवा लिने गरेका छन्। गुल्मी जिल्ला प्रशासनमा राजधानीको फारम प्रशासनमै निशुल्क भर्ने व्यवस्था समेत रहेको छ। यसले गर्दा पनि सेवा गरेको खर्च समय धेरै बचत हुँदै आएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
गुल्मीपछि अब सुदूरपश्चिम प्रदेश अन्तर्गत कञ्चनपुरको कथा छ। कञ्चनपुर जिल्लामा विद्यालय विदा हुने दिनमा पढ़ाई शिविर सञ्चालन भएपछि विद्यार्थीहरूको चौतर्फी विकासमा पनि प्रभाव परेको देखिएको छ। जिल्लाको कृष्णपुर नगरपालिकामा 50 वटा भन्दा बढी शिविरहरू सञ्चालनमा रहेका छन्।
कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिकाका ग्रामीण बस्तीहरूमा पढाइ शिविरहरू सञ्चालन भएपछि विद्यार्थीहरूको पढाइको गुणस्तर वृद्धि भएको छ भने विद्यार्थीहरूको नियमित पढ्ने बानीको पनि विकास भएको छ। सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरूको पढाइ कमजोर हुनुका साथै सुगम क्षेत्रका विद्यार्थीसँग प्रतिस्पर्धा गर्न नसक्ने भएको भन्दै ती क्षेत्रहरूमा नेपाल राष्ट्रिय समाज कल्याण संघ NNSW को समावेशी तथा गुणस्तरीय शिक्षा परियोजना अन्तर्गत पढाइ शिविरहरू सञ्चालन गरिएको छ। पढाइ शिविरमा फरक विधिबाट अध्यापन हुने भएकाले विद्यार्थीहरूले राम्रो सिक्ने गरेको र पढ्ने बानीको पनि विकास भएको आदर्श पढाइ शिविरका अभिभावकहरू भनाइरहेको छ।
पहिला अब पढ्ने त्यति मन गर्थेन, आजकल पढ्ने बानी पनि बसिरहेको छ मेरो बाबुलाई। अब चित्र बनाउन यहाँ आउनु शनिबार भनेपछि हुरुक्कै हुन्छ, स्कुल जान बरु मान्दैन, यहाँ आउन धेरै खुसी भएर आउँछ। किनकि यहाँ चित्रबाट पनि अब पढ्ने भयो, अनि गीतहरू बालगीतहरू गाइने भयो, कथाहरू सुनिने भयो, त्यसैमा धेरै खुसी भएर यहाँ आउन बढी मन गर्छ। अनि आजकल पढ्ने पनि विकास भएछ।
स्कुलमा गएर आज शनिबार हो, हामीले पढ्नुपर्छ, चित्रहरू बनाउनुपर्छ भन्ने चाहिँ उनीहरूको धारणा। अनि त्यसमा चाहिँ हामीले चाहिँ यस्तो सिक्यौँ, यस्तोबाट यस्तो हुने रहेछ भनेर उनीहरू चाहिँ सिक्छ।
सरकारी विद्यालयमा पढ्ने बालबालिकाहरूको बेस कमजोर हुने भएका कारण उनीहरूको पढाइ लेखाइको सिप अभिवृद्धि गर्ने उद्देश्यले कक्षा सञ्चालन गरेको परियोजनाका संयोजक रामेश्वर जयरीले जानकारी दिनुभएको छ।
सरकारी विद्यालयमा पढ्ने बालबालिकाहरूको बेस एकदमै कमजोर छ र त्यसैले चाहिँ पढाइ लेखाइको उहाँहरूको चाहिँ सिपलाई चाहिँ अभिवृद्धि गर्नको लागि र कम्तीमा चाहिँ बेस चाहिँ राम्रो हुन्छ भन्नको लागि चाहिँ बालबालिकाहरू जो चाहिँ स्कुलमा पढ्छन् 1 देखि 3 क्लाससम्म, उनी बालबालिकाहरूलाई चाहिँ फोकस गरेर उहाँहरूको पढाइ सिपलाई चाहिँ अभिवृद्धि गर्ने हिसाबले पढाइ हेबिटहरूलाई पनि पढाइ संस्कृतिलाई पनि विकास गर्ने हिसाबले चाहिँ हाम्रो कृष्णपुर नगरपालिकाको 5वटा वडा हामी 1 नम्बर, 2 नम्बर, 4 नम्बर, 7 नम्बर, 9 नम्बरमा काम गर्छौँ।
चित्रकला, बालगीत र अन्य विधिबाट अध्यापन गराइने यस प्रकारको शिविर बिदा रहने शनिबारको दिन सञ्चालन हुने गरेको छ। जिल्ला समन्वय समिति कञ्चनपुरकी उपप्रमुख रामकुमारी राणाले पढाइ शिविरले समयको सदुपयोग गर्दै बालबालिकाहरूले पढ्ने बानीको विकास गरेको भन्दै समय सापेक्ष यस प्रकारका कक्षाहरू विस्तार गर्दै लैजानुपर्ने बताउनु भएको छ।
सिकाएको यहाँ चाहिँ अर्को पनि उनीहरूमा चाहिँ एउटा मानसिकताले ऊर्जा हुने हो नि त। ए त्यो सिकाइ क्लासमा मैले यसरी यसरी सिक्नुपर्छ भन्ने कुरो अब यहाँ मैले आफैले हेर्दाखेरि यो चाहिँ चित्रद्वारा पनि बाल गीतहरू पनि एउटा चाहिँ सहजकर्ताले आफ्नै छोराछोरी सम्झेर अब गाउँ टोल छिमेकीकै हुन्छ नि।
कृष्णपुर नगरपालिकाको 5वटा वार्डहरूमा यस प्रकारका करिब 50 भन्दा बढी शिविरहरू सञ्चालनमा रहेका छन्। रामसिंह टौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 9 मा बसोबास गर्दै आएका 75 वर्षभन्दा बढी उमेरका ज्येष्ठ नागरिकहरूलाई महालक्ष्मी नगरपालिकाको 9 नम्बर वडा कार्यालयले आज सम्मान गरेको छ। वडाभित्र रहेका 230 जना ज्येष्ठ नागरिकहरूलाई बागमती प्रदेशका उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री रामकृष्ण चित्रकारले सम्मान गर्नुभयो। सम्मान कार्यक्रममा महालक्ष्मी नगरपालिकाका मेयर हरिगोविन्द श्रेष्ठले ज्येष्ठ नागरिक अभिभावक मात्र नभई अनुभवका भण्डार भएकाले उहाँहरूको सम्मान गर्नुपर्ने बताउनुभयो। वडाको कुल बजेटको 15% सामाजिक सेवामा खर्च गर्नुपर्ने नेपाल सरकारको निर्णय अनुसार ज्येष्ठ नागरिकको सेवाका लागि खर्चिएको वडा कार्यालयले जनाएको छ। बुलेटिनको क्रममा प्रमुख समाचार फेरि एकपटक। बालकुमारी घटनाको छानबिनका लागि उच्चस्तरीय छानबिन आयोग बन्ने, पूर्व न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय आयोग बनाउने प्रधानमन्त्रीद्वारा जानकारी। गुरुङ समुदायको मुख्य पर्व तमुलोसार हर्षोल्लासका साथ मनाइँदै तमुलोसार विश्वकै पुरानो सांस्कृतिक पर्व भएको प्रधानमन्त्रीको भनाई। राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार छनौटका लागि नेपाली कंग्रेसद्वारा मापदण्ड तय, जिल्ला र प्रदेशबाट तोकिएका भन्दा धेरै सिफारिस आएपछि मापदण्ड तोकियो। विद्युत प्राधिकरणले लाइन काटेका उद्योगीहरूले संयुक्त रूपमा सरकारको ध्यानाकर्षण गराए। टीओडी मिटरको प्रमाण पेश गरेपछि मात्रै भुक्तानी गर्ने व्यवसायीहरूको माग। युद्धका लागि तयारी गर्न उत्तर कोरियाली नेता किमको निर्देशन, सबैभन्दा उन्नत अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल परीक्षण। र प्रधानमन्त्री कप महिला टी20 क्रिकेटमा सुदूरपश्चिम र एपीएफ विजयी, सुदूरपश्चिम प्रदेशले दोस्रो एलिमिनेटरमा कोशीसँग खेल्ने।
अब समाचारको अन्य प्रसंग। कास्कीको हेम्जामा आलुमा डढुवा रोग लागेपछि किसानहरू मर्कामा परेका छन्। डढुवाका कारण सुरुमा पातमा हल्का हरियो रंगका थोप्लाहरू देखिने र बिस्तारै पूरै पात सुकेर बोट नै नष्ट हुने गरेको छ। आलुका दानामा समेत रोगको संक्रमण बढ्दै गएको र उत्पादनमा कमी आउने किसान सीता त्रिपाठीको भनाइ छ। डढुवा नियन्त्रणका लागि पटक पटक प्रयास गरे पनि सफल भने नभएको किसानहरूको भनाइ छ। आलु गाउँका रूपमा परिचित हेम्जामा विशेष गरी MS 42, जनक तेप, खुमल रातो, कुप्री ज्योति र अन्य स्थानीय जातका आलु लगाउने गरिन्छ। त्यहाँका करिब 800 बढी घर परिवार किसानले व्यावसायिक रूपमा आलु खेती गर्ने गर्छन्। कास्कीमा वार्षिक सरदर 21,300 टन आलु उत्पादन हुने गरेकोमा हेम्जामा मात्रै करिब 5,000 टन आलु उत्पादन हुने गरेको छ। उता नवलपरासी पूर्वमा पिडालु खेतीबाट किसानहरूले आकर्षक आमदानी लिन थालेका छन्। पिडालु खेतीतर्फ आकर्षित हुन थालेपछि किसानहरूले बाँझो जग्गामा समेत उपयोग गरेर यो खेती गर्न थालेका छन्।
पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिका 1 जुकेपानीकी सानो माया तामाङले पिडालु खेती गर्न लागेको 17 वर्ष भयो। उहाँले पिडालु खेतीबाट नै आफ्नो घर खर्च र छोराछोरीको शिक्षा पनि धान्दै आउनु भएको छ। तामाङले अहिले पनि 7 कट्ठा क्षेत्रफलमा पिडालु खेती लगाउनु भएको बताउनुभयो।
अहिले अर्को धान खेती हुँदैन, पानी पाउँदैन, यो पेनालो कोदो रोपेर अलिअलि अनि घर चलिरहेछ।
त्यसैगरी अर्की किसान पूर्णमाया तामाङले पनि विगत 15 वर्षदेखि पिडालु खेती गर्दै आउनु भएको छ। उहाँले 8 कट्ठा क्षेत्रफलमा हात्तीपाउ जातको पिडालु लगाउनु भएको छ। केही वर्ष पहिले बजारको पहुँच राम्रो नहुँदा पिडालुसँग धान साटेर ल्याउने गरिन्थ्यो। अहिले बजारीकरण भएसँगै पिडालु बिक्री गर्नमा कुनै समस्या नरहेको र विभिन्न स्थानमा बिक्री गर्ने गरेका किसानहरूको भनाइ छ।
जति दुःख गरेर साइकलले बिहान बिहान गएर राति बेलुका मात्रै आउँछ, एक बोरा एक बोरा धान ल्याउने खाने। फेरि चाहिँ धेरै सजिलो भयो यो गाडी यहीँ आगो देखिँदा।
बोकेर धान साटेर ल्याउँछ। पहिला धान साटेर त्यहाँ रिमरिमीमा जान्छ, फेरि बेलुका रातिमा मात्रै धानको बोरा ल्याएर घर आइपुग्छ। पहिला त कति दुःख पाएको थियो, अहिले त गाडीमै घरमै लिन आउँछ, सबहरूले लिन आउँछ, बोक्रामा लान्छ, कर्मण्डु लान्छ, बुटोल लान्छ। अब त बिरालो बिक्री गर्नमा दुःख छैन, अब बिक्री त हुन्छ।
पछिल्ला वर्षहरूमा पिडालु खेतीबाट नै लाखौं रुपैयाँ आमदानी हुने गरेको किसानहरू बताउँछन्। यो खेतीले यहाँको समुदायलाई सामूहिक रूपमा काम गर्ने परम्पराको विकास समेत गरेको छ। तामाङ टोलमा एउटै परिवारले वार्षिक 50 क्विन्टल भन्दा धेरै पिडालु उत्पादन गर्दै आएका छन्। जिल्लामा हात्तीपाउ, खरे पिडालु गरी विभिन्न जातका पिडालुहरू लगाइन्छ। पिडालु खेती गरेका कृषकहरूले यसको बजारीकरणसँगै आमदानी बढाउन यो खेतीलाई थप प्रभावकारी बनाउँदै लगेका छन्। नेपाल टेलिभिजनका लागि कल्पना कुँवर, गण्डकी प्रदेश, नवलपुर।
कवि शिरोमणि लेखनाथ पौडेलको 140औं जयन्तीको अवसर पारेर आज काठमाडौँको संचार ग्राम स्थित लेखनाथ पौडेलको पूर्णकदको शालिगमा त्रिमूर्ति निकेतनका अध्यक्ष इन्दिरा प्रसाईले माल्यार्पण गर्नुभयो। कार्यक्रममा निकेतनका अध्यक्ष प्रसाई, लेखनाथ पौडेल काव्य सभाका संयोजक प्राध्यापक केशव सुवेदी, बालकृष्ण सम फाउन्डेशनका संयोजक मदनदास श्रेष्ठ तथा सदस्य सचिव नरेन्द्र राज प्रसाईले त्रिमूर्ति अर्थात कवि शिरोमणि, नाट्य सम्राट र महाकविले देखाएको बाटोमा हिँड्नु नै त्रिमूर्तिको सच्चा श्रद्धाञ्जली मानिने बताउनुभयो। त्रिमूर्ति निकेतनद्वारा आयोजित कार्यक्रममा यादव भट्टराई, ललिता दोषी र भगवती बस्नेत लगायतका कवि कवयित्रीहरूले लेखनाथ पौडेलप्रति समर्पित कविताहरू वाचन गरी उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाली नेता किम जोङ उनले सियोलमा आणविक आक्रमणको नयाँ धम्की र प्रायद्वीपमा कुनै पनि बेला भड्किन सक्ने युद्धको तयारीका लागि सैन्य शक्ति निर्माण गर्न आदेश दिनुभएको छ। नेता किमले सन् 2024 का लागि आफ्नो देशको सैन्य, राजनीतिक र आर्थिक नीतिगत निर्णयका लागि तय गरिएको 5 दिनको पार्टी बैठकको अन्त्यमा संयुक्त राज्य अमेरिकाको आलोचना गर्नुभयो। बैठकले आगामी वर्ष थप 3वटा जासुसी उपग्रह प्रक्षेपण गर्ने, मानवरहित ड्रोन निर्माण गर्ने र इलेक्ट्रोनिक युद्ध क्षमता विकास गर्ने साथै आणविक र क्षेप्यास्त्र बललाई सुदृढ पार्ने लगायतका थप सैन्य विकासको योजना घोषणा गरेको पनि जनाएको छ। प्योङयाङले यसै वर्ष सफलतापूर्वक उपग्रह प्रक्षेपण गरी आणविक शक्तिको रूपमा आफ्नो स्थान स्थापित गरेको घोषणा समेत गरेको छ। बाँकी समाचार एकैछिनपछि।
अबको प्रसंग आर्थिक समाचारको। चालू आर्थिक वर्षमा सरकारले 6% आर्थिक वृद्धि दरको लक्ष्य तोकेको छ। यसबीच आर्थिक क्रियाकलापमा क्रमशः सुधार देखिएको कारणले यसको प्रभाव आर्थिक वृद्धिमा देखिने अर्थ मन्त्रालयको भनाइ छ। यसअघि एसियाली विकास बैंकले 4.3% आर्थिक वृद्धि दरको प्रक्षेपण गरेको थियो। गत वर्ष 1.86% को मात्रै आर्थिक वृद्धि दर कायम भएकोमा एडीबीले चालू वर्षमा रियल इस्टेट, थोक एवं खुद्रा व्यापार तथा आवास र खाद्य सेवाको विस्तारले गति लिने अपेक्षासहित 4.3% आर्थिक वृद्धि दरको प्रक्षेपण गरेको हो। आर्थिक वृद्धि दरको अवस्था के छ भन्ने विषयमा आधिकारिक तथ्याङ्क निकाल्ने राष्ट्रिय तथ्याङ्क कार्यालयले चालू वर्षको पहिलो 3 महिनाको यस्तो वृद्धि दर निकाल्ने तयारी गरिरहेको छ। त्यस्तै प्रत्येक 3 महिनामा औद्योगिक गतिविधिको सर्वेक्षण गर्दै आएको उद्योग परिसंघ सीएनआईले भने चालू वर्षको पहिलो 3 महिनाको सर्वेक्षणले सुधार नदेखिएको उल्लेख गरेको छ। सीएनआईले पनि सर्वेक्षण सार्वजनिक गर्ने तयारी गर्दैछ। अर्थ मन्त्रालयका अधिकारीहरू भने सुधारका संकेतहरू पर्याप्त देखिएको कारण बजेटले राखेको लक्ष्य पूरा हुन सक्ने दावी गरेका छन्। बाह्य सूचकहरू मजबुत अवस्थामा राजस्वमा समेत 11% माथिको वृद्धि दर देखिएको छ। विप्रेषण बढेको कारणले यसले उपभोग बढाउने आकलन पनि गरिएको छ। त्यस्तै लगानीमा पनि क्रमशः सुधारको संकेतहरू देखिएका छन्। बैंकको ब्याजदर घटेको कारण यसको प्रभाव क्रमशः उत्पादनसम्म देखिने बुझाइ अर्थ मन्त्रालयको रहेको छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणले युरोपेली संघ ईयूको कालो सूचीबाट हट्न प्रयासरत रहेको जनाएको छ। आज प्राधिकरणले आफ्नो 25औं वार्षिक उत्सव मनाउँदै गर्दा कालो सूचीबाट हटाउने प्रयास भइरहेको जानकारी दिएको हो।
नेपाल नागरिक उड्डयन प्राधिकरणको 25औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाललाई ईयूको कालो सूचीबाट हटाउन सरकार प्रयासरत रहेको बताउनु भएको छ। उहाँले ईयूले नेपालको हवाई क्षेत्र सुधारका लागि दिएको निर्देशन अनुसार काम गर्न प्राधिकरणलाई निर्देशन दिनुभयो। सो अवसरमा मन्त्री किराँतीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङको काम नेपाल वायु सेवा निगमले नै गर्ने बताउनुभयो। निगमलाई बचाउन पनि ग्राउन्ड ह्यान्डलिङको काम उसैलाई दिनुपर्छ, मन्त्री किराँतीले भन्नुभयो।
पटक पटक तपाईँहरू किन वायु सेवा निगमको कुरा उठाउनुहुन्छ यहाँ? हो, त्यो सच्चिनुपर्छ, सुधार्नुपर्छ, विकास गर्नुपर्छ, हामीलाई पनि थाहा छ। तर वायु सेवा निगमले ग्राउन्ड ह्यान्डलिङ लिने कि नलिने भन्ने प्रश्नमा किन तपाईँहरू ठुलो ठुलो धुवाँ उडाउनुहुन्छ? यो देशमा कोकोलो गर्नुहुन्छ? आजदेखि बन्द गर्नुहोस्। यो प्रधानमन्त्रीको सरकारको कुरा हो, देशका सबै ठुलो राजनीतिक दलहरूको सरकारको कुरा हो। वायु सेवा निगम अहिले चाहिन्छ, त्यसलाई बचाउनुको निम्ति ग्राउन्ड ह्यान्डलिङ चाहिन्छ। यही नै हो बटम लाइनको।
कार्यक्रममा बोल्दै नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले नेपाललाई कालो सूचीबाट हटाउन प्राधिकरण आफ्नो क्षमता र दक्षता अनुरूप काम गरिरहेको बताउनुभयो। यसैगरी प्राधिकरणले नेपालमा हाल सञ्चालनमा रहेका विमानस्थलको भौतिक सुधारका कामहरू अगाडि बढाएको जनाएको छ। नेपालमा हाल 3 अन्तर्राष्ट्रिय गरी 60वटा विमानस्थल रहेका छन्। वार्षिक उत्सवका अवसरमा प्राधिकरणले उत्कृष्ट तथा विभिन्न सेवामा योगदान पुर्याएका कर्मचारीलाई सम्मान गरेको छ। क्यामेरामा रोबिन दाहालका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
आर्थिक समाचारपछि अबको प्रसंग खेलकुद समाचारको। प्रधानमन्त्री कप महिला टी20 क्रिकेटमा बागमती प्रदेशमाथि 9 विकेटको जित निकाल्दै सुदूरपश्चिम प्रदेशले दोस्रो एलिमिनेटरमा कोशीसँग खेल्ने भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बागमतीले दिएको 100 रनको लक्ष्य सुदूरपश्चिमले 14.3 ओभरमा 1 विकेट गुमाउँदै भेट्टाएको थियो। टस जितेर पहिले ब्याटिङ रोजेको बागमतीले 19 ओभरमा अल आउट बन्दै 99 रन जोडेको थियो। बागमतीका लागि कञ्चन श्रेष्ठले सर्वाधिक 36, सोनी पाखरिनले 14, हेलिसा गुरुङ र खुशी डंगोलले समान 10-10 रन बनाएका थिए। सुदूरपश्चिमकी कृष्मा थापाले सर्वाधिक 3 विकेट लिएकी थिइन्। लक्ष्मी साउद र ऋतु कनौजियाले समान 2-2 विकेट लिएका थिए। आइतबार नै भएको पहिलो खेलमा एफएफले कोशीमाथि 52 रनको जित निकाल्दै फाइनलमा पुगेको थियो। फाइनल पुग्ने अर्को टिम कोशी र सुदूरपश्चिम बीचको खेलको विजेता हुने भएको छ। अब मौसम। हाल नेपालमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। हाल देशका सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराईका विभिन्न स्थानहरूमा हुस्सु कुहिरो लागेको अवस्था छ। गण्डकी र कोशी प्रदेशको उच्च पहाड़ी तथा हिमाली भूभागको एक दुई स्थानमा आज राति हल्का हिमपातको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। अब मौसम सम्बन्धी थप जानकारी। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। बालकुमारी घटनाको छानबिनका लागि उच्च स्तरीय छानबिन आयोग बन्ने, पूर्व न्यायाधीशको अध्यक्षतामा उच्च स्तरीय आयोग बनाउने प्रधानमन्त्रीद्वारा जानकारी। गुरुङ समुदायको मुख्य पर्व तमु लोसार हर्षोल्लासका साथ मनाइँदै तमु लोसार विश्वकै पुरानो सांस्कृतिक पर्व भएको प्रधानमन्त्रीको भनाई। राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार छनौटका लागि नेपाली कंग्रेसद्वारा मापदण्ड तय, जिल्ला र प्रदेशबाट धेरै सिफारिस आएपछि मापदण्ड तोकियो। विद्युत प्राधिकरणले लाइन काटेका उद्योगीहरूले संयुक्त रूपमा सरकारको ध्यानाकर्षण। टीओडी मिटरको प्रमाण पेश गरेपछि मात्रै भुक्तानी गर्ने व्यवसायीहरूको माग। युद्धका लागि तयारी गर्न उत्तर कोरियाली नेता किमको निर्देशन, सबैभन्दा उन्नत अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल परीक्षण। र प्रधानमन्त्री महिला टी20 क्रिकेटमा सुदूरपश्चिम र एफएफ विजयी, सुदूरपश्चिम प्रदेशले दोस्रो एलिमिनेटरमा कोशीसँग खेल्ने। हस्त राति 8 बजेको नेपाल टेलिभिजनको समाचार सकियो। हामी सबै आज्ञा चाहन्छौं।
नमस्कार।
नमस्कार।